प्रस्तुत छ 2081 साल भाद्र महिनाको 22 गते शनिवार, तदनुसार 7 सेप्टेम्बर सन् 2024 को दैनिक राशिफल। म प्रस्तोता सुकृति कोइराला उपस्थित भएकी छु। तपाईलाई हार्दिक स्वागत छ। देश विदेशमा छरिएर रहनुभएका समादरणीय व्यक्तित्व, मान्यजन, शुभचिन्तक तथा समस्त धर्मानुरागी सज्जन महानुभावहरूमा हार्दिक अभिवादन टक्र्याउँदछु। स्वीकार गर्नुहोस्। नमस्कार, शुभ प्रभात, जय श्री कृष्ण, राधे राधे र जय श्रीमन्नारायण। राशिफलको आजको नयाँ संस्करणमा तपाईको दैनिक जीवनका आरोह अवरोहलाई विश्लेषण गर्नुका साथै व्यक्तित्व, स्वास्थ्य स्थिति, धनधान्य, पेसा वा व्यवसाय, शिक्षा दीक्षा, सामाजिक स्थिति, आम्दानी वा खर्च, घर परिवार, वैवाहिक जीवन, प्रेम सम्बन्ध, सन्तान पक्ष, नातागोता, आपसी सम्बन्ध, वैदेशिक क्षेत्र, स्थिर सम्पत्ति, सेयर कारोबार आदि विविध आयामलाई समेट्ने प्रयास गरिएको छ। आजको राशिफलको यस अङ्कलाई जम्मा दुई खण्डमा प्रस्तुत गरिनेछ, जसमा पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण र दोस्रो भागमा व्यक्ति व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको छुट्टा छुट्टै राशि फलादेश समावेश गरिएको छ। आउनुहोस्, सबैभन्दा पहिले आज शनिबारको दिन शनि ग्रहको बीज तथा पौराणिक मन्त्रको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। श्री गणेशाय नमः। ॐ प्रां प्रीं प्रौं सः शनैश्चराय नमः। ॐ गङ्गादि सर्वेभ्यो नदीभ्यो नमः। नीलाञ्जन समाभासं रविपुत्रं यमाग्रजं छायामार्तण्ड सम्भूतं तं नमामि शनैश्चरम्। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द। आउनुहोस्, तपाईलाई पुनः स्वागत गर्दछु। आज भाद्र 22 गते, तदनुसार 7 सेप्टेम्बर गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै भाद्रपद शुक्ल चतुर्थी वा चौथी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये भाद्र महिनामा जन्म लिने तथा तुला राशिका वा चित्रा नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकांक्षा समेत व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई शुभास्ते पन्थनः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा पानी खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्नबाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रमसम्म 2081 साल भाद्र महिनाको 22 गते शनिबार, तदनुसार इस्वीसम्म 2024 सेप्टेम्बर महिनाको 7 तारिक, साके 1946, नेपाल सम्मत 1144, कालयुक्त नामक संवत्सर, सूर्य दक्षिणायन र वर्षा ऋतु। आज वैनायकी व्रत श्री गणेश चतुर्थी व्रत, राष्ट्रिय धर्मसभा दिवस, निजामती सेवा दिवस र श्री गणेशोत्सव प्रारम्भ। आजको मुहूर्त रहेको छ अग्निवास अर्थात् यज्ञ र हवनादि जुरेको दिन। चन्द्रमान अनुसार भाद्रपद शुक्ल पक्ष ञलाथ्व चतुर्थी वा चौथी तिथि दिउँसो 2:06 सम्म, त्यसपछि पञ्चमी तिथि। चित्रा नक्षत्र दिउँसो 10:42 सम्म, त्यसपछि स्वाति नक्षत्र। चन्द्रमा तुला राशिमा अहोरात्र व्याप्त रहनेछ। ब्रह्म योग बेलुका 10:30 सम्म, त्यसपछि ऐन्द्र योग। सुरुमा विष्टि अथवा भद्राकरण दिउँसो 2:06 सम्म, त्यसपछि बबकरण भोलि बिहान 2:59 सम्म। अन्तिममा बालकरण। भद्राको वास पाताल लोकमा रहनेछ। आनन्दादि योगमा काँड, चन्द्रवर्ण सेतो, चन्द्रदिशा पश्चिम, योगिनी दिशा नैऋत्य, दिउँसो 2:06 सम्म, त्यसपछि दक्षिण। बार्सुल पूर्व, काल राहु चक्रमा कालको दिशा पूर्व र पासको दिशा पश्चिम। आज सूर्योदय बिहान 5:46 अनि सूर्यास्त साँझ 6:16। त्यस्तै चन्द्रोदय बिहान 8:49 अनि चन्द्रास्त बेलुका 8:46। आज जन्मिएका सबै बालबालिकाको तुला राशि हुनेछ। आजका लागि राहुकाल, यमघण्टा र गुलिककाल। राहुकाल बिहान 8:53 देखि 10:27 सम्म, यमघण्टा दिउँसो 1:35 देखि 3:08 सम्म, गुलिककाल बिहान 5:46 देखि 7:20 सम्म अनि कालबार बेला साँझ 4:42 देखि 7:42 सम्म। आज शुभ कर्म प्रारम्भ गर्नका लागि अभिजित मुहूर्तको समय दिउँसो 11:36 देखि 12:26 सम्म। शुभ बारबेलाको समय बिहान 7:20 देखि 8:53 सम्म। अमृत बारबेलाको समय दिउँसो 3:08 देखि 4:42 सम्म। आज यात्राका लागि पुरुषको नेतृत्वमा दक्षिण र पश्चिम दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा सुरुमा ईशान अर्थात् उत्तर पूर्व र आग्नेय अर्थात् दक्षिण पूर्व दिशाको तथा दिउँसो 2:06 पछि उत्तर र पूर्व दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा पानी खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि ऋषि पञ्चमी व्रत, मध्याह्नकालमा सप्तर्षि पूजा, धर्म विनायक राष्ट्रिय रथ यात्रा, कोख जाबिय खन्जुत नगरी उम्रिएको साग खाने दिन, अन्तर्राष्ट्रिय शिक्षा तथा साक्षरता दिवस, रक्षा पञ्चमी र साहित्यकार गुरुप्रसाद मैनाली जयन्ती। भोलिको मुहूर्त रहेका छन् अग्निवास अर्थात् यज्ञ र हवनादि जुरेको दिन अनि शिववास अर्थात् रुद्री पूजा जुरेको दिन वा रुद्राभिषेकको। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्र अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय, सूर्यास्त लगायत तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समयान्तर हुनेछ। कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। अब पालो आएको छ राशिफलको, तर त्यसअघि चर्चा गरौँ आजको ग्रह गोचरको। आज बिहान झुल्के घाममा तुला राशिको चन्द्रमा छ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा तुला राशिमा चन्द्रमा, चन्द्रमाको पञ्चम भावमा कुम्भ राशिमा शनिश्चर, छैटौँ भावमा मीन राशिमा राहु, आठौँ भावमा वृष राशिमा बृहस्पति, नौौँ भावमा मिथुन राशिमा मङ्गल, 11औँ भावमा सिंह राशिमा सूर्य र बुध अनि 12औँ भावमा कन्या राशिमा शुक्र र केतु ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदयकालमा तुला राशिमा रहेको चन्द्रमाको तपाईको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आज शरीर स्वस्थ र बुद्धि निर्मल रहने सुन्दर दिन छ। अनुराग, स्नेह र रोमाञ्चकता बढ्ने समय पनि हो। सोच्दै नसोचेका कामहरू सजिलै सम्पन्न हुनेछन्। व्यवसाय र पेसामा खटेअनुसार सन्तोषजनक परिणाम आउनेछ। साझेदारी वा पार्टनरसिपमा कुनै काम गर्ने योजना बनाउनु भएको छ भने अनुकूल समय देखिन्छ। घरायसी काममा सघाउने परिस्थिति पनि देखिन्छ। साथै घर खाँचोका वस्तुहरूको किनमेल हुन सक्छ। प्रणय तथा प्रेम सम्बन्ध बलियो देखिन्छ। रतिराग र मनोविनोदका लागि अनुकूल समय छ। आनन्द र रमणीयताका लागि समय र धन खर्च हुनेछ। सातौं भावमा चन्द्र गोचर रहने हुँदा आनन्द र रमणीयताका लागि समय छुट्याइनेछ। घुमघाम, भ्रमण र पर्यटनको मनसाय पनि बन्न सक्छ र जीवनसाथी वा प्रियसीको भावनाको कदर गर्दै केही धन रकम मोजमजामा खर्च गर्ने परिस्थिति छ। व्यापारिक प्रायोजनको काममा सधैँभन्दा बढी व्यस्त हुने समय हो। खटेअनुसार फाइदा हुनेछ, तर आजको केही समय जीवनसाथी वा छोराछोरीका लागि छुट्याउनु ठिक हुन्छ। सामाजिक सङ्घ संस्थामा काम गर्नुहुन्छ भने भावनामा बहने समय छ। बिर्सने बानीले पनि कतिपय काममा विलम्ब हुन सक्छ। कामप्रतिको लगावमा कमी आउनाले वरिष्ठ कर्मचारी रिसाउन सक्छन्। विदेशी प्रयोजनको काममा शत्रु र प्रतिस्पर्धीले सामना गर्न सक्दैनन्। गरिएका प्रयासमा सुनिश्चित सफलता प्राप्तिको योग छ। धन सम्पत्तिको लाभ हुनेछ। गृहिणीहरूका लागि प्रयास गरेमा मन पिरोल्ने समस्यालाई हल गरी मनको बोझ कम गर्न सकिन्छ। जीवनसाथीले पनि मनको कुरो बुझिदिँदा सन्तुष्टि मिल्नेछ। प्रेम प्रसङ्गको कुरा गर्दा मन प्रसन्न रहनेछ। लभमेटका साथमा घुम्ने, समययापन गर्ने वा कुनै समारोहमा एकसाथ सरिक हुने अवसर मिल्नेछ। बौद्धिक क्षेत्रको कुरा गर्दा कल्पना र भावुकतामा धेरै समय बित्न सक्छ। अलि मेहनत गरेमा मात्र सफलता मिल्ने दिन भएकाले मनोरञ्जन र खेलबाड त्यागेको ठिक हुन्छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवी भगवती दुर्गा। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम कामाक्षी देवीयै नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आज त्यस्तो दिन हो जे गरे पनि मनमा शान्ति र सन्तोषको अनुभूति हुन सक्छ। शरीरभित्र रहेका शत्रुहरू अर्थात् रिस, आवेग र क्रोधलाई नियन्त्रणमा राखेर काम गरेमा सर्वत्र सफल बन्न सक्ने राम्रो दिन छ। जग्गा जमिन, घर घडेरी वा पुर्ख्यौली सम्पत्तिको पुरानो विवादको अन्त्य हुनेछ। पुरानो र बिर्सिसकेको साथीसँग भेट हुने, पुनः सम्पर्क हुने र सँगै बसेर राम्रो रमाइलो गरिनेछ। प्रशासनिक वा अड्डा अदालतमा विचाराधीन काम छन् भने पनि फाइदा नै हुनेछ। त्यस्तै कार्यक्षेत्र नै न्याय वा प्रशासन हो भने त अझ राम्रो गर्न सक्नुहुन्छ। शत्रु स्थानमा चन्द्र गोचर रहेकाले प्रतिष्ठा प्राप्त गर्न प्रतिस्पर्धा गर्ने दिन हो। चिन्तन मननमा निर्लिप्त हुने परिस्थिति पनि बन्नेछ। कुनै कुनै विषयमा बेकारको तर्क वा बहस हुन सक्ने दिन हो, त्यसैले मुखमा लगाम लगाएकै जाति हुन्छ। व्यापार वा कारोबार गर्नेका लागि खेलकुद, उपहार सामग्री, स्वास्थ्य र सरसफाईको व्यवसायमा राम्रै देखिन्छ। तर सँगी साथी र साझेदारको क्रियाकलाप चित्त बुझ्न नलाग्न सक्छ। सेवामूलक काम छ भने शत्रु र प्रतिस्पर्धी वरिपरि छन् भन्ने हेक्का राखी काम गर्नुहोला। कुनै विशेष काम गर्नु छ भने तौर तरिका र योजनालाई गोप्य राख्ने प्रयास गर्नुपर्छ। परदेशको बसाइ छ भने अवाञ्छित व्यक्तिहरू उप निर्भर रहनु पर्ने बाध्यता हुन सक्छ। व्यापारमा घाटा हुने वा धनमाल हराउने वा चोरी हुने संकेत पनि छ। गृहिणीहरूका लागि मनमा लुकेका भ्रम र चिन्ता बाहिरिने समय हो। अनावश्यक चिन्तामा रुमलिने हुँदा अपेक्षा गरे अनुरूप समयमा काम सिध्याउन मुस्किल पर्ला। प्रेम जीवनमा अर्काका कुरा सुनेर पार्टनरको जीवनचर्या र व्यवहारमा शङ्का नगर्नुहोला। बरु लङ टुरको कुनै कार्यक्रममा सँगै जाने वातावरण बनाउनु ठिक हुन्छ। शैक्षिक प्रयोजनको कुरा गर्दा अतिरिक्त क्रियाकलाप वा प्रतिभा प्रदर्शन गर्न अनुकूल समय छ, तर कलह र विवादको योग बनेको छ, त्यसैले कम बोल्नु ठिक हुन्छ। आजका लागि शुभ रङ ध्वासे वा कालो, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान भोले शङ्कर। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम राम राहवे नमः यस मन्त्रलाई कम्तीमा 18 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आज बन्द व्यापार र पेसागत जीवनमा हिजो अस्ति झैँ नै सामान्य दिन छ। तर पनि दिमागमा कुनै नयाँ कुरो सलबलाउँदैछ भने त्यसमा ध्यान केन्द्रित गरी अघि बढ्ने प्रयास गर्नुपर्छ। भविष्यसँग जोडिएका आफ्ना योजनाहरूका बारेमा सहकर्मी साथीहरू, गुरुजन वा अभिभावक वर्ग र भविष्यवक्तासँग परामर्श गर्नु ठिक हुन्छ। कुनै दीर्घकालिक योजनालाई मूर्त बनाउन आजको चिन्तन र उपाय निकै महत्त्वपूर्ण बन्न सक्छ। विचारको कदर हुनेछ। भाइ बहिनी र छोराछोरीका क्रियाकलापबाट सन्तुष्टि मिल्नेछ। साथीभाइ र बन्धुबान्धवले समेत आवश्यक मद्दत गर्नेछन्। खानपान र मनोरञ्जनका लागि समेत राम्रै दिन छ। पाँचौं भावमा रहेको चन्द्रमाको प्रभावले अनुयायी, जुनियर स्टाफ र सहयोगीहरूले राम्रो साथ दिनेछन्। रोकिएका काम बनाउन सकिने तथा नयाँ काम सुरु गर्ने समय हो। उद्यमी र लगनशील व्यक्तिले अझ धेरै फाइदा बटुल्नेछन्। व्यवसायीहरूका लागि सानो प्रयत्नले हैसियतमा वृद्धि हुनेछ। क्षमता र बुद्धिको उपयोग गर्दा कारोबारले गति समात्न थाल्नेछ। साथै अड्किएका काम पनि पुनः प्रारम्भ हुनेछन्। सामाजिक सङ्घ संस्थामा काम गर्नुहुन्छ भने व्यक्तित्व निर्माणको समय हो। प्रतिस्पर्धा बढ्दै गएको विचार गरी कुनै ज्ञानमूलक क्रियाकलापमा दिलचस्पी राख्नु र अझ धेरै मिहिनेत गर्नु राम्रो हुन्छ। वैदेशिक रोजगारीको कुरा गर्दा असम्भव आशामा वा जोखिममूलक काममा धन लगानी गर्नु हुँदैन। उता घर परिवारको बारम्बार याद आउनाले मानसिक तनाव समेत बढ्न सक्छ। गृहिणीहरूका लागि टाढा रहेका छोराछोरी मार्फत राम्रो समाचार आउने तथा सुख सन्तोष मिल्ने राम्रो दिन छ। आफूले चिताएका हाँके ताकेका काम पनि सम्पन्न हुने समय हो। प्रेम प्रसङ्गको कुरा गर्दा इच्छा पूरा हुने दिन हो। लभमेटसित भेटघाट एवं गफगाफ गर्ने मौका जोर्नेछ। त्यस्तै अपेक्षित माया, सहयोग एवं समझदारी कायम हुनेछ। पढाइ लेखाइको क्षेत्रमा परीक्षा, प्रतियोगिता वा अन्तर्वार्ता आदिको तयारीमा हुनुहुन्छ भने अझ कसिएर प्रयास गर्नुहोला। मेहनत अनुसार राम्रो रिजल्ट निकाल्न सकिनेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम ज्ञान मुद्रायै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आज आपसी तालमेल र पारिवारिक सम्बन्धलाई हरसम्भव सुदृढ बनाउन प्रयास गर्ने दिन हो। आवश्यक परेमा बन्धुबान्धव वा साथीभाइको सहयोग लिन सकिन्छ अथवा आफन्तका निमित्त पनि समय दिनुपर्ने हुन्छ। व्यापारिक कुरा गर्दा हाँके ताकेको कुनै काम रोक्नुपर्ने हुन्छ। नयाँ लगानीका लागि उपयुक्त समय होइन, बरु वातावरण र परिस्थितिमा केन्द्रित हुनुपर्ने समय हो।
निजी क्षेत्रमा कार्यरत व्यक्तिका लागि आत्मविश्वासमा वृद्धि हुनेछ, तर कामको चाप बढ्ने समय हो। तथापि साथीभाइको सहयोग लिएर काम गरेमा सबै काम पूरा गर्न सकिनेछ। वैदेशिक प्रयोजनका काममा स्वास्थ्यका कारण तनावग्रस्त रहनु पर्नेछ। खर्चको मात्रामा वृद्धि भइरहन्छ। जीवनसाथी वा प्रेमी प्रेमिकाका बीचमा सम्बन्ध सुमधुर रहनेछ। गृहिणीहरूका लागि कामधन्दामा एक्लै खट्नुपर्ने दिन हो। आशा देखाउनेहरूले पनि सहयोग गर्ने परिस्थिति बन्दैन। अतः व्यस्त रहँदा रहँदै दिन बितेको पत्तो पाइने छैन। प्रेम जीवनमा, लभ लाइफ र रोमान्टिक जीवनमा केही असहजता वा बाधा आइलाग्ने समय हो। तथापि घर परिवार र सङ्गी साथीको साथ पाउनाले मन प्रसन्न रहनेछ। बौद्धिक क्षेत्रको कुरा गर्दा घुमघाम वा मनोरञ्जनका लागि केही रकमको खाँचो पर्न सक्छ। गरिएर बस्नुभन्दा अभिभावक समक्ष आफ्ना कुरा राखी निकास खोज्नु राम्रो हुन्छ। चौथो घरमा बसेको चन्द्रमाले शुभ फल प्रदान गर्दैन, त्यसैले बारम्बार राम्रा नराम्रा भावनाहरू सलबलाउन सक्छन्। जीवनसाथी वा प्रेमी प्रेमिकाको क्रियाकलापले पनि मनमा आघात पुग्न सक्छ। व्यवहारिक खर्चमा वृद्धि हुनेछ। प्रतिफल प्राप्त नहुने क्षेत्रमा लगानी बढ्न सक्छ। परिवारजनमा असमझदारी बढ्नेछ। विगतमा गरेको गल्ती र कमजोरीका कारण पनि कुनै विषयले तनाव सिर्जना गर्न सक्छ। कार्यक्षेत्रमा पनि भने जस्तो लाभ हुँदैन। गोपनीयता भङ्ग हुने खतरा छ। तर देश परदेशमा बसोबास गर्ने व्यक्तिले प्रसन्नता र खुसीको खबर पाउन सक्छन्। आजको दिन राम्रो होस् भन्ने उद्देश्यले आमाको सम्मान गर्नु उचित हुन्छ। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवी माता दुर्गा। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम चामुण्डा भगवतीयै नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आज बन्धुबान्धव र दाजुभाइबाट सुख प्राप्त गर्ने दिन हो। कुनै काममा ढिला भएको छ वा लामो समयदेखि रोकिएको छ भने सँगी साथी र मित्रवर्गको सहयोग लिएमा काम बन्न सक्छ। आध्यात्मिक भावनाको विकास हुने तथा सेवामूलक र परोपकारी काममा खट्नु पर्ने दिन हो। दिन दुखी र असहायको आशीर्वाद लिन सके दीर्घकालिक लाभ पाइनेछ। साथै धार्मिक वा सामाजिक काममा प्रशंसित हुने अवसर पनि मिल्नेछ। पेसा, व्यवसाय वा रोजगारीका क्षेत्रमा पनि सन्तोषजनक समय छ। घुमघाम र राम्रो रमाइलोको अवसर मिल्नेछ। साथीभाइसँग भेटघाट हुने, मिठो खाने र मोजमस्ती गर्ने समय छ। तेस्रो भावमा चन्द्र गोचर रहने हुँदा परिश्रमको प्रतिफल पाउने समय हो। यसबाट तपाईँको शक्ति र प्रतिष्ठामा वृद्धि हुन सक्छ। आफ्नो आन्तरिक ऊर्जा र मानसिक क्षमतालाई उपयोग गर्नुहोस्। कुनै पनि समस्यालाई सजिलै समाधान गर्न सक्नुहुन्छ। व्यापारीको कुरा गर्दा खटेअनुसार फाइदा बटुल्ने दिन हो। अझ रासायनिक वस्तुहरू, पेट्रोलियम, रङ र पेन्टिङको कारोबार छ भने बढी लाभ लिन सकिनेछ। सामाजिक सङ्घ संस्थामा काम गर्नुहुन्छ भने आन्तरिक समस्याका कारण वा फाँटको काम विशेषले सहकर्मी वा जुनियर स्टाफसँग विचार विमर्श हुने वा कुनै कार्यक्रममा सहभागी भई राम्रो रमाइलो गर्ने दिन हो। विदेशी प्रयोजनको काममा मित्र र सहयोगीहरूबाट लाभ मिल्नेछ। बहुप्रतीक्षित इच्छा र आकांक्षाले पूर्णता पाउनेछन् र लामो दूरीको यात्रा लाभदायक रहनेछ। गृहिणीहरूका लागि साथीभाइ र इष्टमित्रसँग हाँसखेल र कुराकानी गर्ने दिन हो। राम्रो रमाइलोमा दिन बित्नेछ। कुनै सामाजिक वा परोपकारी काममा दिलचस्पी जाग्नेछ। प्रेम प्रसङ्गको कुरा गर्दा जुन कुराले मनमा उत्साह बढ्छ त्यही कार्य गरे मन प्रसन्न रहनेछ। तर सङ्गी साथीसँग रमाउन खोज्दा आपसी समन्वय बिग्रन सक्छ, सचेत हुनुपर्छ। शैक्षिक प्रयोजनको कुरा गर्दा सहकार्यको भावना विकसित हुनेछ। पुराना साथीभाइसित भेटघाट हुने तथा पढाइ लेखाइ र उन्नत भविष्यका बारेमा छलफल हुने समय छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता श्री हनुमानजी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम वायु पुत्राय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आज आम्दानी बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने दिन हो। सेयरमा रुचि छ भने अनुभवीको राय लिएर लगानी गर्न सक्नुहुन्छ। साथै स्थिर प्रयोजनको धनमा समेत लगानी बढाउने दिन हो। व्यापारबाटको कुरा गर्दा अठोट र निर्णयहरूमा सफलता मिल्नेछ। अचानक कुनै यात्राको योजना पनि बन्न सक्छ, तर त्यसबाट पनि लाभ उठाउन सकिने दिन हो। निजी क्षेत्रमा कार्यरत व्यक्तिका लागि व्यक्तित्व विकासको अवसर मिल्नेछ। समय रहँदै कामको चापबाट फुर्सद पाउन सकिनेछ। नजिताएको वा बिर्सिएर बाँकी रहेको धन अचानक हातमा आइपुग्न सक्छ। परदेशमा हुनुहुन्छ भने सरकारी कामका माध्यमबाट फाइदा हुनेछ।
विपरीत परिस्थितिलाई कुशलतापूर्वक झेल्नाले आत्मविश्वास बढ्नेछ। शत्रुले हानि पुर्याउन सक्दैनन्। गृहिणीहरूका लागि मानसिक सबलता र आन्तरिक क्षमतामा वृद्धि हुनाले घर परिवारमा प्रभुत्व जमाउन सकिनेछ। तर कुनै कुनै कुराले तपाईलाई एक्लो र खिन्न बनाउन सक्छ। प्रेम जीवनमा सुख एवं समृद्धिमा वृद्धि हुनेछ। घुमघाममा निस्कने वा मस्ती गर्ने योजना बन्न सक्छ, तर खर्च हुन सक्ने भएकाले गोजी दह्रो बनाउनु ठिक हुनेछ। पढाइ लेखाइको क्षेत्रमा विद्वान र गुरुजनको सामिप्य र प्रेरणा पाउने समय हो। आन्तरिक प्रतिभाको उपयोग गरी वा अतिरिक्त क्रियाकलापद्वारा नाम चम्काउन सक्नुहुन्छ। तर आज धन भावमा रहेको चन्द्रमाको फलमा केही कमी देखिँदैछ। अतः आज हातबाट फुत्किएको धनमाल फेरि फिर्ता नआउन सक्छ। त्यसैले आर्थिक मामिलामा सचेत भएर काम गर्ने दिन हो। विवादास्पद समस्याको निदान गर्न जिम्मेवारी लिनुपर्ने हुन्छ। यस क्रममा बोलीमा छाडापन र उताउलोपन देखिने सम्भावना छ। त्यसैले बोल्दा वा व्यवहार गर्दा शब्द शब्द तौलेर अघि बढेको जाति हुन्छ। त्यसो त दैनिक कारोबारबाट फाइदा हुने छैन। लगानी गर्दा दीर्घकालिक लगानीप्रति आकर्षित बन्नुहोला। दिदीबहिनी वा करकुटुम्बका काममा पनि केही समय दिनुपर्ने हुन्छ। दूर दराजमा रहेको स्थान अथवा विदेशबाट सुखद समाचार आउनेछ। ज्ञानमूलक क्षेत्रमा समय दिन सकिँदैन। आजका लागि शुभ रङ सेतो वा उज्यालो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम सर्वकाम प्रदायै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आज निर्णयात्मक शक्ति र व्यवस्थापकीय कौशलताको प्रदर्शन गरी आफ्नो सर्कलमा छुट्टै पहिचान स्थापना गर्न सकिनेछ। दूरगामी भविष्यका योजनाहरूको मूल्याङ्कन गर्दै दृढ इच्छा शक्तिका साथमा काममा जुट्नुहोस्, सफलता मिल्नेछ। व्यापारी वा व्यवसायीका निमित्त नयाँ अनुभवका साथ कसरी अघि बढ्ने भन्ने चिन्तामा केन्द्रित भइनेछ। हिसाब किताबको लेखाजोखा र व्यवस्थापकीय जिम्मेवारीका लागि समय छुट्याउनु पर्ने हुन्छ। कुनै प्रतिष्ठानमा काम गर्नुहुन्छ भने लामो समयदेखि सुल्झाउन नसकेको मुद्दालाई किनारा लगाउन सकिनेछ। मुल्तवी र तामेलीमा परेका फाइलमा गोद लिँदा धन र मान दुवै पक्षमा बढोत्तरी हुनेछ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने आज आकस्मिक लाभ पाउने दिन हो। चिठा लटरी वा सट्टापट्टाबाट पनि आय हुने सम्भावना छ। समय राम्रो छ, समयको सदुपयोग गर्नुहोला। गृहिणीहरूका लागि सम्बन्धलाई बलियो बनाउन मायाका दुई अक्षर र एउटा मुस्कान मात्र प्रशस्त हुन्छ। त्यसैले जे गर्नुहुन्छ मनैदेखि गर्नुहोस्, दिन राम्रो बन्नेछ। प्रेमी प्रेमिकाका निमित्त घुमघाममा जाने वा मस्ती गर्ने योजना बनाउन सक्नुहुन्छ, तर जिद र हटलाई त्याग्नुहोला, नत्र ससाना कुरामा विवाद हुन सक्छ। बौद्धिक क्षेत्रको कुरा गर्दा आफूलाई कमजोर या नजान्ने नठान्नुहोला। मेहनत नै त्यस्तो साँचो हो जसले असम्भवलाई पनि सम्भवमा परिणत गर्दछ। तर आज तपाईँको आफ्नै राशिमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले विगतका कमी कमजोरी र असन्तुष्टिका कारण निराशा र खिन्नता बढ्ने समय छ। तथापि हिम्मत जुटाएर काम गरेमा हाँके ताकेको हरेक काममा सफलता मिल्ने दिन हो। अल्छी वा अकर्मणीय भएर बस्नुभन्दा कुनै सृजनात्मक वा रचनात्मक काममा समय बिताउनु राम्रो हुन्छ। अर्काको आश्वासन वा फुस्लाहटका पछि नकुद्नुहोला। पहुँचमै भएका व्यक्तिबाट समेत धोका हुन सक्छ। एक्लोपनाको महसुस भएको छ भने आत्मीय मित्र र अन्तरङ्ग साथीसँग एकान्तमा बसेर भलाकुसारी गर्नु ठिक हुन्छ। बिछोडिएका वा टाढा रहेका आफन्तसँग सम्पर्क गरी कुराकानी गरेमा निराशा भाव हट्नेछ। आजका लागि शुभ रङ सेतो वा खरानी, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्टदेवता भगवान शिव। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम सुम शुक्राय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आज कामधाममा भन्दा पनि कल्पना र भावनामा केन्द्रित भइनेछ। घर परिवार वा छरछिमेकीका सानातिना जिम्मेवारी बोक्नु पर्ने हुन्छ। बढी खर्च हुने परिस्थिति छ, त्यसैले आर्थिक कारोबारमा सतर्कता अपनाउनु पर्छ। व्यापार वा कारोबार गर्नेका लागि कार्यक्षेत्रमा आफै खटेको जाति हुन्छ। सहयोगीले विश्वासघात गर्ने समय हो। असचेत हुँदा व्यापारमा अचानक मन्दी छाउने सम्भावना देखिन्छ। निजी क्षेत्रमा कार्यरत व्यक्तिका लागि कुनै काम गर्दै जाँदा कुनै त्रुटि वा कमजोरी पनि हुन सक्छ। अनाहकमा नगरेको कामको अवगाल समेत खेप्नुपर्ने परिस्थिति देखिन्छ। वैदेशिक रोजगारीको कुरा गर्दा मन र शरीर भारी हुने समय छ। कामकाजमा पनि उत्साहको कमी हुनेछ। कुनै परिचित मान्छेको नराम्रो खबर सुन्दा दिक्क मान्नुहुनेछ। गृहिणीहरूका लागि व्यस्तता र दौडधुपमा समय बित्नेछ।
उता व्यवहार बढ्ने दिन भएकाले ताला साँचो र राखन धरनमा पनि सावधानी र सतर्कता अपनाउने समय हो। प्रेम जीवनमा छलछम र हेलचेक्र्याइँ नगर्नुहोला। पार्टनरलाई सारा गोपनीय कुरा खुलाएमा र विश्वास जित्न सकेमा मात्र प्रेम सफल बन्नेछ। शैक्षिक प्रयोजनको कुरा गर्दा एउटै रुटिन र एउटै वातावरणदेखि दिक्क लाग्ने दिन हो। आज कार्यशैलीमा परिवर्तन गरी नयाँ कुरो सिक्ने इच्छा जाग्नेछ। व्यय स्थानको चन्द्रमाको प्रभावले शुभ फलमा कमी आउने गर्दछ। त्यसैले क्रोध र अहंकारका कारण कलह बढ्ने सम्भावना छ। अतः नकारात्मक कुराले आफूभित्र हावी हुन दिनु हुँदैन। राम्रो होस् आनन्द र मनोरञ्जनको इच्छा राख्ने हुँदा उल्टी दुःख र निराशा झेल्नुपर्छ। तर ऋण वा धनको अनुमान गर्न र आर्थिक दृष्टिले समुचित निर्णय लिन उपयोगी समय छ। यात्रामा निस्कँदा मालमत्ताको सुरक्षामा ध्यान दिनुपर्छ। घरमा अभिभावक वर्ग र कार्यक्षेत्रमा सिनियर स्टाफको इच्छानुसार चल्नु पर्दा मनका इच्छा खुम्च्याउनु पर्ने हुन्छ। पतिपत्नीका बीचमा पनि आर्थिक कारणले झगडा हुन सक्छ। परिवारको कुनै सदस्यको स्वास्थ्य सम्बन्ध चिन्ता बढ्ने दिन हो। आजका लागि शुभ रङ निलो वा कालो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्टदेवता भगवान शिव। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम बन्द चेष्टाय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आज यस्तो काममा संलग्न हुनुपर्ने दिन हो जसबाट तपाईले सन्तुष्टि पाउन सक्नुहुन्छ। घर जग्गा वा सेयर बजारमा लगानी गर्न चाहनुहुन्छ भने अगाडि बढ्नुहोस्। घर परिवारमा समय बिताउनु समेत आज अनिवार्य देखिन्छ। जिम्मेवारी र कर्तव्यप्रति सचेत हुँदा इज्जत र प्रतिष्ठा दुवै पक्षमा फाइदा हुन्छ। मित्र होस् कि शत्रु, दुवैले तपाईँको सहयोगको अपेक्षा गर्न सक्छन्। वरपरका मानिसलाई खुसी तुल्याउने कोसिस गर्नुहोस्। नयाँ कार्य र परियोजनाहरूमा सकेसम्म आफ्नै उपस्थिति राम्रो हुन्छ। कुनै विशेष पार्टनरको खोजीमा हुनुहुन्छ भने आज त्यसमा पनि सफलता मिल्नेछ। 11औं भावमा चन्द्र गोचर रहने हुँदा घरमा अभिभावक वर्ग तथा कार्यक्षेत्रमा सिनियर्सका तुलनामा जुनियर्स वा भाइबहिनीको सहायता पाउन सकिने दिन हो। अझ राजनीति वा समाजसेवा नै कार्यक्षेत्र हो भने नेतृत्वदायी भूमिका वहन गर्नुपर्नेछ। व्यवसायीहरूका लागि जोखिम मोलेर गरेको कामबाट फाइदा हुनेछ। बुद्धि र विवेकको प्रयोग गरी विगतमा गुमाएका विषयवस्तु समेत पुनः प्राप्त गर्न सकिनेछ। सामाजिक सङ्घ संस्थामा काम गर्नुहुन्छ भने विगतमा गरिएको मेहनत र लगनशीलताको पुरस्कार प्राप्त हुने सुन्दर दिन हो। बोनस वा अतिरिक्त आम्दानीको सम्भावना पनि रहेको छ। विदेशी प्रयोजनको काममा जीवनसाथी वा आत्मीय मित्रको प्रतिकूल स्वास्थ्यका कारण चिन्तित बन्नुपर्ने समय छ। समस्या र कठिनाइमा समययापन गर्नुपर्ने दिन छ। गृहिणीहरूका लागि व्यवहारिक चिन्ता बढ्ने दिन हो। जीवनसाथीसँग कतै घुमघाममा जाने वा किनमेलमा निस्कने योजना बनाउनुहोस्। यसबाट तपाईँको निरस जीवन स्वस्थ बन्न सक्छ। प्रेम प्रसङ्गको कुरा गर्दा मानसिक सन्तुष्टिको समय हो। तथापि आज कुनै कुनै कुरामा भावनामा बहन सक्नुहुन्छ। पार्टनरलाई कुनै उपहार दिएमा सम्बन्धमा अझ प्रगाढता छाउनेछ। पढाइ लेखाइको क्षेत्रमा वैदेशिक यात्रा वा छात्रवृत्तिका लागि प्रयास गर्दै हुनुहुन्छ भने नबुझेको वा नजानेको विषयवस्तुका बारेमा अनुभवी र सिनियरसँग छलफल गर्ने समय हो। आजका लागि शुभ रङ निलो वा कालो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान शिव। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम छाया पुत्राय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आज गरेको प्रयासमा शुभ परिणाम प्राप्त हुन्छ। रोजगारीको नयाँ अवसर हात पार्न सक्नुहुन्छ। पुराना जागिरीले पनि लाभमूलक जिम्मेवारी ग्रहण गर्ने तथा हाकिम रिजाउने समय हो। सोच्दै नसोचेको र अप्रत्याशित कामबाट फाइदा लिन सकिन्छ। पुरानो बक्यौता प्राप्त हुने वा विगतको मेहनत र लगनशीलताको प्रतिफल प्राप्त हुने दिन हो। अत्यन्त क्रियाशील र व्यस्त रहने समय हो। विशेष ठाउँमा तपाईँको निर्णय र कार्ययोजनाले राम्रो स्थान पाउन सक्छ। एकपछि अर्को अवसर आउनाले मन प्रसन्न रहनेछ। लाभदायक यात्राको सम्भावनालाई नकार्न सकिँदैन। कर्मक्षेत्रमा चन्द्र गोचर रहेकाले सङ्घर्ष नै जीवनको अर्को नाम हो भन्ने ठानी अघि बढ्दा महत्वाकांक्षा पूरा गर्नुका साथै करियरमा परिवर्तन ल्याउन सक्नुहुन्छ। प्रयास गर्दा सामाजिक क्षेत्र र नोकरीबाट मानसम्मान मिल्नेछ। व्यापारीको कुरा गर्दा कारोबारबाट राम्रै फाइदा हुने दिन छ। फलाम, कोइला, पेट्रोलियम पदार्थ आदि नै तपाईँको व्यापार हो भने अझ राम्रो प्रतिफल पाइनेछ। सेवामूलक काम छ भने इच्छाएको फाटो कार्यालयको जिम्मेवारी प्राप्त हुने दिन हो।
कामप्रतिको अभिरुचिका कारण छोटो समयमा कार्य सम्पादन गरी प्रशंसा बटुल्न सकिनेछ। परदेशको बसाइ छ भने व्यक्तिगत स्वास्थ्यमा मौसमी प्रभाव पर्ने दिन हो। बेकारको बहस र विवादमा सहभागी बन्ने समय छ। आफन्तले नै तनाव सिर्जना गर्न सक्छन्। गृहिणीहरूका लागि सुख शान्ति र आनन्दकै वातावरण रहेको छ। आज व्यवहार गर्दा कर्तव्य र मर्यादाप्रति सचेत रहनुपर्ने समय हो, नत्र कता कता मनमुटाव सिर्जना हुन सक्छ। प्रेम जीवनमा परिबन्ध र बाध्यतामा अल्मलिनु पर्ने समय छ, तर पनि आपसी समन्वय र तालमेल कायम रहने दिन हो। बौद्धिक क्षेत्रको कुरा गर्दा करियर र पेसाप्रतिको सोच छलबलाउन सक्छ। लगनशीलता र परिश्रमका माध्यमबाट जस्तै समस्या भए पनि गहिराईमा पुग्न सकिनेछ। आजका लागि शुभ रङ निलो वा कालो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान शिव। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम सम शनैश्चराय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आज शरीर फुर्तिलो बन्नेछ। रोकिएका काम बन्न थाल्नेछन्। धार्मिक आध्यात्मिक गतिविधिमा मनको आकर्षण रहनेछ। त्यस्तै आज कसैले ज्ञान र अर्ती दिनुभयो भने उसले पनि लाभ पाउन सक्छ। कार्यक्षेत्रमा जुनियर स्टाफ र घरमा आफू मुनिका नातेदार वा बालबच्चासित राम्रो व्यवहार गर्नुहोला। मानिजन वा वरिष्ठ व्यक्तिको सहानुभूति र सहयोग पाउने समय हो। विश्वासको वातावरण बनाले राम्रो उपलब्धि हासिल हुने समय छ। चिन्तन र सोचको प्रशंसा हुनेछ। अधिकार प्राप्तिका लागि गरिएको प्रतिस्पर्धामा विजयी भइनेछ। बुद्धिको उपयोग गर्नाले जटिल ठानिएको काम समेत सम्पादन हुन सक्छ। नौ भावमा रहेको चन्द्रमाको प्रभावले सफलता चाहनेले समस्या पहिल्याउनमा होइन, समाधान खोज्नमा ध्यान केन्द्रित गर्नुपर्छ। भविष्य सुध्रनुका साथै ठोस आम्दानी समेत हासिल हुन सक्छ। तपाईँले केवल प्रयास गर्ने हो, भाग्यले नजिताएको उपलब्धि प्रदान गर्नेछ। व्यापारीको कुरा गर्दा जग्गा जमिन, ढुवानी, निर्माण सामग्री आदि व्यवसाय छ भने राम्रो हुन्छ। आज कारोबारका अतिरिक्त धार्मिक वा पारम्परिक काममा पनि संलग्न हुन सक्नुहुन्छ। सामाजिक सङ्घ संस्थामा काम गर्नुहुन्छ भने दैवले साथ दिने समय हो। जस्तो सुकै समस्या आइलागे पनि बुद्धि खियाएर काम गर्नुहोस्, सफल बन्न सक्नुहुन्छ। वैदेशिक रोजगारीको कुरा गर्दा मानसिक रूपमा कमजोर समय छ। मित्र र सहयोगीहरूले पनि साथ दिन पाउने छैनन्। काम र यात्राबाट थकानको महसुस हुन सक्छ। गृहिणीहरूका लागि धर्मकर्म वा परोपकारी काममा खट्नु पर्नेछ। समाज र छरछिमेकका काम गर्दा मानसम्मान पाइएला, तर घर परिवारमा समय दिन नपाउनाले ठासाठुसा बढ्ने समय हो। प्रेम प्रसङ्गको कुरा गर्दा मन हलुका र चङ्गा हुने दिन हो। आज लभमेटका तर्फबाट कुनै सुन्दर उपहार प्राप्त हुनेछ, जुन तपाईँको प्रेम सम्बन्धको दिगो प्रतीक बन्न सक्छ। शैक्षिक प्रयोजनको कुरा गर्दा भाग्यले साथ दिने समय हो। कुनै प्रदर्शनमा प्रतिस्पर्धामा सरिक हुँदै हुनुहुन्छ भने आज गरेको प्रयासमा सफलता र स्याबासी मिल्ने देखिन्छ। आजका लागि शुभ रङ सेतो वा खरानी, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्टदेवता भगवान शिव। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम प्राम प्रीम प्रौम सह शनैश्चराय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आज कसैको चित्त दुखाएर फाइदा लिने कोसिस गर्नु हुँदैन। दुराशा र महत्वाकांक्षाले केवल निराशा मात्र बढ्दछ। हतारमा लिएको निर्णय गलत हुन सक्छ, त्यसैले धैर्य र संयमताका साथमा काम गर्ने दिन हो। व्यापार बट्टाको कुरा गर्दा नयाँ लगानीका निमित्त उपयोगी दिन छैन। त्यस्तै सामुन्ने देखिएका समस्यालाई चाँडो समाधान गर्नुहोला, नत्र व्यापारिक कारोबारमा दूरगामी प्रभाव पर्न सक्छ। निजी क्षेत्रमा कार्यरत व्यक्तिका लागि असहजताका बीचमा कामको चाप बढ्ने दिन हो। स्वभावगत कमजोरी वा उदार मनोवृत्तिको प्रयोग गरी अरूले नाजायज फाइदा उठाउन सक्छन्। वैदेशिक रोजगारीको कुरा गर्दा दैनिक र व्यवहारिक खर्चको मात्रा बढ्नेछ। कुनै गुप्त कारोबारका क्रममा हानि बेहोर्नु पर्ने समय छ। सचेत भएर काम गर्नुपर्ने दिन हो। गृहिणीहरूका लागि कुरा काट्नेले षड्यन्त्रको तानाबुना रच्न खोज्दैछन्। अझ परिवारका सदस्य र आफन्तको गतिविधि समेत सन्तोषजनक नहुँदा खिन्नता बढ्ने परिस्थिति छ। प्रेम जीवनमा चित्त व्याकुल हुनुका साथै गुनासो र गनगन बढ्ने दिन हो। तेस्रो व्यक्तिको प्रवेशले आपसी सम्बन्धमा समेत कमजोरी देखा पर्न सक्छ। पढाइ लेखाइको क्षेत्रमा नयाँ र नौलो विषयवस्तुको जानकारी लिन सकिने दिन हो, तर जुनसुकै कुरामा हडबड र शीघ्रता हानिकारक बन्न सक्छ। आयु क्षेत्रको चन्द्रमाले नकारात्मक ऊर्जामा वृद्धि गर्दछ, त्यसैले अल्छीपन बढ्नाले दैनिक कामकाजमा असर पर्न सक्ने वा गर्ने पर्ने कुनै काम रोकिन सक्ने समय छ। गोपनीयता बाहिरिनाले समस्या पर्न सक्छ। आफ्नो अधिकार क्षेत्र वा वस्तुमा अरूले दाबी गर्न सक्छन्। अरूको मुख ताक्नाले पछि परिने तथा काम अधुरै रहने अवस्था हुनेछ। कसैको साक्षी जमानी बस्नु छ भने नै भन्नु नै ठिक हुनेछ, किनकि आज अनाहकमा अरूले गरेका गल्तीको सजाय पनि आफैले भोग्नुपर्ने परिस्थिति बन्नेछ। जोखिम हुने कुनै पनि काम गर्नु हुँदैन। आगो, पानी, मिल मेसिनरी र हात हतियारको प्रयोग गर्दा सावधान रहनुहोला। आजका लागि शुभ रङ निलो वा कालो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवता भगवान शिव। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम सम सूर्यात्मजाय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। राशिफलको क्रम समाप्त भएको छ। यस राशिफलमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषय हुन्, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। राशिफल सुनेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठा जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी वा सामाजिक भावना राख्नु पर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश हुन्छन् वा न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फल प्राप्त हुनेछ। यो सचेतनापछि आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता सुकृति कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाएको मान धन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्रबीच मेलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्, स्वच्छ रहनुहोस्, स्वस्थ रहनुहोस्, सतर्क रहनुहोस्। सबैमा शुभकामना। नमस्कार।